म धनगढीको कार्यक्रम सकेर काठमाडौँ आउँदै थिएँ मेरो भगवान। अनि म यो धनगढीबाट काठमाडौँ आउने रात्रि बसमा चढेको मेरो भगवान। अब तपाईँहरू सबैलाई थाहा छ, बसको फोल्डिङ सिट हुन्छ, बाटोभन्दा उता दुईजना बस्ने सिट हुन्छ, बाटोभन्दा यता दुईजना बस्ने सिट हुन्छ। म बस्ने भन्दा उतापट्टिको सिटमा चाहिँ उयो हाम्रो सरस्वती दिदी एक्लै बस्ने, हाम्रो सरस्वती दिदी मान्छे पनि यत्रै, त्यो दिदी चाहिँ अलिक काली हो कि तपाईँ अलिक गोरो पर्नु भएछ, कुन पाउडर लाउनु भयो र? मेड इन कोरिया हो कि जापान हो? नेपाली पाउडर त्यस्तो हुँदैन मेरो भगवान। यत्तिकै सरस्वती दिदी जत्तिकै यत्तिकै अधवैँसे अधवैँसे खालको दिदी हुनुहुन्थ्यो। अनि यो क्यामेराम्यान हाम्रो सेतो सर्ट लाउने हाम्रो सर हुनुहुन्छ, यत्तिकै दुईजना बसिरहनु भएको थियो। त्यसपछि धनगढीको रात्रि बस गुड्यो गुड्यो गुड्यो, अगाडि बढ्यो बढ्यो बढ्यो, सरस्वती दिदी जतिको त्यो दिदी कराउन थाल्यो, ओए खलासी रोक तेरो बाउको खप्पर भन्न लागे। माफ गर्नु होला, अब जस्तो शब्द भने त्यस्तै भन्नु पर्यो, संस्कारमा फेरि यो कुरा कहाँबाट आयो भन्ने होला, रिस उठ्या बेलाको संस्कार हो क्या यो चाहिँ। तेरो बाउको खप्पर रोक भन्यो। त्यसपछि कराएछ, गाली गरेछ सबैले, ल के भयो, लौ न मान्छे मर्नै लाग्यो कि जानै लाग्यो के हो, हेरौँ न त्यहाँ रोक न के भयो भने गाडी रोक्या त के भयो भने भए के रहेछ भने ऊ यो सेतो सर्ट लाउने जतिको भाइलाई गाडी हिँड्दाखेरि निन्द्रा लागेछ मेरो भगवान्। निन्द्राको तालमा उसको टाउको त्यो सरस्वती दिदी जतिको दिदीको कुममा गएछ मेरो भगवान्। गाडी गुड्या छ, कहिले तेरो बाउको टाउको यता आयो गाडी रोक भनेको छ, कहिले तेरो बाउको हात यता आयो भनेको छ, कहिले तेरो बाउको खुट्टा यता आयो गाडी रोक भनेको छ। कराउँदा कराउँदा धन्न त्यो दिदी अत्तरिया झरिरहेछ, काम न्यानो भयो मेरो भगवान्। अनि त्यो दिदी झरेपछि आनन्दले आएको अत्तरियाबाट यता आइसकेपछि त्यो घटना मलाई दोहोरियो मेरो भगवान्। म मेरो पनि साइडमा यो चस्मा लाउने दाई यतिको होइन, ऊ त ढाका टोपी लाउने चस्मा लाउने दाई जतिको अधवैँसे भनौँ, बुढै भन्दा अलि रिसाउलान् होइन, अधवैँसे एकजना दाई हुनुहुन्थ्यो। अनि म थिएँ, मेरो चाहिँ बानी फेरि कुम्भकर्णको जस्तो, गाडी चढेपछि सम्बन्धित ठाउँमा नपुगुन्जेलसम्मको लागि निन्द्रा नखुल्ने। अनि निन्द्रा नलाग्दै मैले दाईसँग परिचय गरेको थिएँ। ओहो अब अङ्कल भनौँ भने रिसाउनुहुन्छ होला, दाई नै भन्नु पर्यो। हजुर कहाँसम्म जाने हो त नि दाई भन्दाखेरिमा म लमैसम्म जाने हो बहिनी, म लमैमा दाङको लमैमा झर्छु, म त्यहाँ लमैबाट उता कता घोराइतिर कता जानु छ भन्थे ती दाईले। अनि त्यसपछि अत्तरियाबाट अगाडि बढेको मेरो भगवान्, मेरो अब निन्द्रा सितिमिति नखुल्ने निन्द्रा, उताबाट रात्रि बस आयो, बिहान 9 बज्ने बेला कलङ्कीको चोकमा आएर निन्द्रा खुलेको हेर्छु, ऊ त्यो दाई जस्तो मान्छे त सँगै ती छ ल कलङ्कीमा है मेरो भगवान्। होइन है दाई, के हो तपाईँको पारा, तपाईँ त दाङको लमै झर्ने भन्नुभएको थियो नि, तपाईँ कलङ्कीसम्म कसरी आउनुभयो भनेर भन्दाखेरिमा बहिनी नानी जेरी बहिनी जब गाडी गुडिरहेको थियो गुडिरहेको थियो गुडिरहेको थियो, बहिनीलाई निन्द्राले ढपक्कै ढाक्यो मेरो भगवान्। अनि हजुरको बानी पनि निदासी टाउको अर्काको कुमतिर फालिदिने खालको रहेछ। त्यसपछि यस्तो कलकलाउँदो जवानी भएको भर्खरको मान्छेको निन्द्रा कसरी बिउजाउने, आफ्नो कुममा आएको टाउकोलाई कसरी धकाल्ने भनेर मैले त हजुरको निन्द्रालाई बिउजाउन सकिनँ बहिनी, गाह्रो होला भनेर अङ्कलले नि यस्तो गरेको छु, हातको सिरानी दिएको छु भनेर भन्छन् त्यो दाइ त मेरो भगवान्। अनि यो आइमाई किन नराएका, कहिले तेरो बाउको टाउको यता आयो हात यता आयो भनेर गाडी रोक्ने आइमाईको मन कमलो हुन्छ कि जेरी बहिनीको टाउको कुममा आयो भनेर कलङ्कीसम्म आउने छोरा मान्छे मन कमलो हुन्छ मेरो भगवान्। त्यस कारणबाट यो घटनाले चाहिँ मलाई केटी मान्छेको होइन केटा मान्छेकै मन कमलो हुन्छ भन्ने परेको छ मेरो भगवान् भन्दै जय वाचनको यो अध्यायलाई यहाँ अन्त्य गर्छु। र अब जाँदा जाँदै एउटा विशेष हास्य व्यङ्ग्य, यो पनि महिला दिदी बहिनीहरूमाथि केन्द्रित छ। तपाईँहरू नरिसाउने भए यसलाई मनोरञ्जनको लागि लिने भए मात्रै यो व्यङ्ग्य गर्छु भनेर ताली पनि माग्छु, तपाईँले व्यङ्ग्य सुन्ने हो भने, अनि त्यसपछि म बिदा हुनेछु। हजुर ए भएन, त्यस्तै यात्रामा त्यस्तै बहिनीहरू भेटिँदै हुन्थ्यो, निदाउने भन्ने भयो होला त फेरि। यो चाहिँ एउटा टिचरको कथा हो, मैले अघि नै भनेको छु, यो केवल हास्य व्यङ्ग्य हो, मनोरञ्जन हो, यसलाई अन्यथा नलिनु होला। टिचर भनिसकेपछि शिक्षक भनिसकेपछि हामी सबैलाई थाहा छ, पशुपतिलाई पनि थाहा छ, हाम्रो प्रकाश भाइलाई पनि थाहा छ, सरोज दाईहरू सबैजनालाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। पेसाले नै धेरै बोलिरहन कराइरहन पर्छ, हो कि होइन? हो कि होइन? अघि त रोटी चना खा जसरी बोल्नुहोस् न, कस्तो केही नखा जसरी बोल्या क्या। अब धेरै बोलिरहन पर्ने, कराइरहन पर्ने होइन सान्दाई? अनि त धेरै बोलिरहने भएर चाहिँ उनलाई एउटा समस्या के परेछ भने धेरै बोल्न पर्ने भएर मुख सुक्ने, जिब्रो सुक्ने एउटा व्यथा बसेछ मास्टरलाई। अब मुख सुकेपछि त बोल्न सक्दैन, नबोलिकन त मास्टरको जागिर हुँदैन। अनि के आइडिया लगाएछन् भने बसन्त विश्वकर्मा भाइ, यो घाँटीको भित्री भागबाट थुक लिएर आएर जिब्रो रसाउने सिस्टम लिएर आएछन् मास्टरले, र भित्रबाट थुक निकालेर जिब्रो रसाउँदाखेरि चाहिँ उसको बानी चाहिँ टाइपको जिब्रो रसाएको टाइपको बसेछ। अब मास्टर एक दिन के भयो भने कक्षामा गृह कार्य होमवर्क चेक गर्दै गएको, त्यो दिन के परेछ भने संयोग परे एउटा केटी विद्यार्थी, उनको नाम सरिता रहेछ, सरिताले होमवर्क गरेकी रहन्छन्, सुन्नुहोस्। अनि त्यसपछि सरले होमवर्क नभएपछि सरिता भन्यो भनेपछि सरिताले सरको मुखमा पुलुक्क हेरिन्। अनि सरले खै तिम्रो होमवर्क भनेर सोध्नुभयो। अनि सरिताले सर भर्खर भर्खर भाइ जन्मेको, आमालाई छोरीको भन्दा छोराको माया धेरै, भाइ हेर्न लाएर मलाई होमवर्कै गर्न दिनु भएन भन्दा, ए त्यसो भए तिमीलाई तिम्रो आमाले आ आ भाइ हेर्न लाएर होमवर्क गर्न नदिएको हो भन्दा हो। यदि तिम्रो आमाले नै तिमीलाई भाइ हेर्न लाएर होमवर्क गर्न नदिएको हो भने तिम्रो आमालाई म आ आ कक्षा कोठाभित्र लिएर आएर आ आ सबै विद्यार्थीहरूको अगाडि राखेर आ आ सम्झाउँछु। यदि त्यति गर्दा पनि तिम्रो आमाले मान्नु भएन भने तिम्रो आमालाई म आ आ प्रिन्सिपलको रुमभित्र लगेर आ आ प्रिन्सिपल र म दुईजना भएर आ आ छोरीलाई होमवर्क गर्न दिनुपर्छ भनेर सम्झाउँछु भन्नुभएको छ अरे। धन्यवाद। जय गीत, जय सङ्गीत, जय संस्कार।